सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन छ। श्रद्धेय गुरुजनहरूप्रति नमन, माता पिताजीलाई नमनपूर्वक स्मरण गर्दछु। यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई मेरो सादर नमस्कार छ, प्रणाम छ। सबैलाई म स्वागत गर्दछु। श्रीमद्भागवत महापुराणको महात्म्यका क्रममा हामी तेस्रो अध्यायमा अहिले छौँ। तेस्रो अध्यायको 14वटा श्लोकहरूलाई हामीले आवृत्ति गरिसकेका छौँ। जो प्रसङ्ग चलिरहेको छ, श्री नारदजी महाराजले सनकादि ऋषिहरूलाई श्रीमद्भागवत महापुराण यस ज्ञान यज्ञका लागि तयार गर्नुभयो, अनुरोध गर्नुभयो। सनकादिहरूले प्रसन्न भएर स्वीकार गर्नुभयो। यत्र भागवती वार्ता तत्र भक्त्यादिकं व्रजेत। जहाँ भागवतको चर्चा हुन्छ त्यो स्थान, त्यसलाई एउटा मन्दिरको रूपमा हजुरले सम्झनुहोस्। जुन हजुरको कक्ष हुन्छ जहाँ हजुरहरू श्रवण गरिरहनु भएको छ, वाचन गरिरहनु भएको छ, त्यो स्थान अपवित्र हुनु हुँदैन। मन पनि शुद्ध रहोस्, स्थान पनि शुद्ध रहोस्। पवित्र आसनमा बस्नुहोला आफ्नो ठाउँमा। अनि जहाँ भागवतको चर्चा हुन्छ तत्र भक्त्यादिकं व्रजेत, त्यहाँ भक्ति ज्ञान वैराग्यको स्वाभाविक रूपले आगमन हुन्छ। यसो सनकादि महाराजले बताउनु भएको छ। अनि सूतजीले शौनकादि ऋषिहरूलाई यो श्रवण गराउने सिलसिलामा भन्दै हुनुहुन्छ, यस प्रकार कुमारहरूले नारदजीलाई यो वर्णन गरेपछि नारदजीलाई लिएर गंगाजीको किनारमा आउनुभयो। ती सबै आनन्द नाम गरेको घाटमा हरिद्वारमा पुगेका छन्। के का लागि? कथा पानाय सत्वराः। सबैलाई चाँडो चाँडो भएको छ। हामी जति हुन्छ शीघ्र अति शीघ्र यो भागवतको यस दिव्य कथालाई श्रवण गरौँ। सबै हरिद्वार पुगे। अनि जब यो श्रीमद्भागवतको यो यज्ञ हुने कुरा चारैतिर फैलियो, भूलोकमा भएका ऋषि, देवलोकमा भएका ऋषि, ब्रह्मलोकका यी ऋषि देवादि सबै त्यहाँ पुगे। अनि कसरी पुगे हजुरलाई थाहा छ? धावन्तो, दकुर्दै पुगे, कहीँ मेरा लागि स्थानको कमी नहोस्, दकुर्दै। यति एउटा उत्सुकता हुनुपर्दछ भागवतका प्रति, एक सम्मान, एक उत्सुकता। धावन्त, दकुर्दै ती देवताहरू, ऋषिहरू, मुनिहरू के का लागि? भागवत पीयूष पानाय, भागवत रूपी अमृतको पान गर्न। अनि यसै अमृत रसमा, यसैमा डुबिरहेका, मस्त रहेका उनीहरू त्यहाँ पुगे। भृगु आदि ऋषिहरू आए, परशुरामजीहरू आउनुभयो, विश्वामित्रजी आउनुभयो, व्यास पराशर, व्यास भन्नाले जसले श्रीमद्भागवतको रचना गरेका हुन्, उहाँ स्वयं आउनुभयो। अनि व्यासजीका साथमा पराशर ऋषि पनि आए। अब पराशर ऋषि हजुरलाई थाहा छ नि को हुन्? हजुरलाई थाहा छ कि छैन? पराशर ऋषि ज्योतिषका एकदमै सर्वप्रथम प्रकाण्ड विद्वान अनि ज्योतिषका जन्मदाता भने पनि हुन्छ। उहाँ को हुनुहुन्छ? व्यासजीलाई पाराशर भनेर पनि भनिन्छ। त यी ऋषि व्यासजीका पिता हुन्। अनि सबै आए त्यहाँ। सहपुत्र शिष्याः, आफ्ना छोराछोरीहरूका साथमा, शिष्यहरूका साथमा त्यहाँ आइपुगेका छन्। अतिप्रणयेन युक्ताः, ज्यादै प्रेमले युक्त भएर ती सबै त्यहाँ आइपुगे। कहाँ हजुर? आनन्द घाटमा, हरिद्वारको आनन्द घाटमा त्यहाँ आइपुगेका छन्। अब त्यस महात्म्यको तेस्रो अध्यायको 15 नम्बरको श्लोकलाई हामीले आवृत्ति गर्नेछौँ। वेदान्तानि च वेदाश्च मन्त्रास्तन्त्राः समूर्तयः दशसप्तपुराणानि षट्शास्त्राणि तथा ययो। त्यहाँ अनेकानेक मुनिहरूका साथमा अरू को को आए? वेदान्तानि, वेदान्तहरू। अब हामीले त पुस्तकमा पढ्छौँ वेदान्त, उपनिषद, त्यहाँ ती साक्षात मूर्त रूपमा आए, मूर्तिमान भएर। साथमा वेदाश्च, वेदहरू पनि मूर्तिमान भएर त्यहाँ उपस्थित भए। मन्त्रास्तन्त्राः, अनेकानेक मन्त्रहरू, तन्त्रहरू, यी मन्त्र पनि मूर्तिमान भए, तन्त्र पनि मूर्तिमान भए, समूर्तयः मूर्तिमान भएर ती सबै त्यस स्थानमा आएका छन्। अरू को आए? दश सप्त पुराणानि, दश दश सप्त सात, 10 र 7 कति भयो? 17। 17 पुराणहरू पनि त्यहाँ आए। अब पुराण त 18 भनिन्छन्, यहाँनिर 17 मात्रै आए। 18औं पुराणको त स्वयं आयोजना हुँदैछ, त्यसैले 18औं पुराणको भागवतको त्यहाँ आयोजना हुने हुँदा 17 पुराण मूर्तिमान भएर त्यहाँ उपस्थित भए। षट्शास्त्राणि तथा ययुः, षट्शास्त्र। अब षट्शास्त्र अलग अलग ठाउँमा अलग अलग रूपले वर्णन गरिन्छ। कहीँ षट् दर्शन, छवटा दर्शनहरूलाई षट्शास्त्र भनियो। कहीँनिर वेदका जो छ अङ्गहरू छन्, यी छवटै अङ्गहरूलाई षट्शास्त्र भनियो। अब जो षट् दर्शन छन् त्यसमा न्याय, वैशेषिक, सांख्य, योग, मीमांसा, वेदान्त, यी छ दर्शन भए। वेदका 6 अङ्गमा व्याकरण, ज्योतिष, छन्द, निरुक्त, शिक्षा र कल्प ग्रन्थ, यी छवटा वेदका अङ्ग हुन्। यस्तै अलग अलग स्थानमा अलग अलग रूपमा छवटा शास्त्रहरूलाई लिइएको छ। यसमा विविधता प्राप्त हुन्छ, तर दुईटा मुख्य रूपमा षड्दर्शन र छवटा वेदका अङ्गहरूलाई यहाँनिर मैले हजुरका सामुन्ने वर्णन गरे। यस प्रकार यी छवटा शास्त्रहरू पनि तथा ययुः तथा आययुः आययुः त्यहाँनिर आउँदा भए। को को? वेदान्त, उपनिषद, वेद, चार वेद, मन्त्र, सबै मन्त्र, तन्त्र, सप्तदश 17 पुराणहरू, 6 शास्त्रहरू त्यहाँ मूर्तिमान भएर मूर्तिको रूप धारण गरेर एउटा आकार धारण गरेर त्यहाँ उपस्थित भए। गङ्गाद्याः सरितस्तत्र पुष्करादिसरांसि च क्षेत्राणि च दिशः सर्वा दण्डकादि वनानि च। गङ्गाद्याः सरितः तत्र, तत्र त्यस स्थानमा गङ्गाद्याः, गङ्गाद्याः गङ्गा आदि प्रमुख रूपमा गङ्गा नदी, गङ्गाजीका साथमा यमुना, सरस्वती आदि यी सबै नदीहरू, यी सबैका बारेमा माथि समूर्तयः भनेर लेखिसकेको छ। मूर्तिमान भएर आए, नभई जम्मै नदीहरू यदि कथाको स्थलमा सबै ठाउँबाट बग्न थालिन् भने त बबाल हुन्छ, सबैलाई बगाएर लैजाला। यहाँनिर के मूर्तिमान भएर उपस्थित भए। को को? गङ्गादि नदीहरू। गङ्गाद्याः सरितः तत्र, सरितः नदीहरू, पुष्करांसि सरांसि च। यो एउटा जलाशयको रूपमा रहेका सरोवरहरू, तलावहरूको पुष्कर आदि यी सरोवरहरू पनि त्यहाँ उपस्थित भए। सरांसि च, यसलाई माथि आययुः मा यो सबै जोडिदिनुहोस्। क्षेत्राणि च दिशः सर्वा, क्षेत्राणि च सबै स्थानहरू। अब यसलाई के भनेर मान्नु होला? क्षेत्र के केलाई? अब समस्त क्षेत्र त भनिन्छ, जस्तै कुरुक्षेत्र आदि। क्षेत्राणि च दिशः सर्वा, सबै दिशाहरू। अब दिशाहरू चारवटा मुख्य दिशा भए, चारवटा ती दिशाहरूको बीचमा विदिशा भए, एउटा माथि एउटा तल गरेर 10वटा दिशा यस प्रकारले हामीले मान्नु पर्दछ। यी दसैँ दिशाहरू त्यहाँ आइपुगे। यस्तै वनहरू पनि ओवन दण्डकादि वनानि च, दण्डक वन आदि त्यहाँ उपस्थित भए। दण्डकलाई प्रमुख वनको रूपमा मानियो, त्यसैले जसलाई तत्तत कुराहरूको मुख्यका रूपमा गणना गरिन्छ उनीहरूको नाम पहिले दिइन्छ। जस्तै गंगा आदि नदी, पुष्कर आदि तलाब सरोवर, क्षेत्राणि कुरुक्षेत्र आदि, दिशा सर्वा दशै दिशाहरू, दण्डक आदि वन पनि त्यहाँ उपस्थित भए। अर्को श्लोकमा जाउँ है त। नगादयो ययुस्तत्र देव गन्धर्व दानवाः गुरुत्वात् तत्र नायातान् भृगुः सम्बोध्य चानयत। नगादयो, नगादयः, नगादि केलाई भनिन्छ? नगाधिराजः भनेर एक ठाउँमा यो हिमालयका लागि आयो। त हिमालयलाई के भनिन्छ? पर्वतराज। त नग भनेको नग आदि पर्वतहरू आदि, पर्वत आदि। नगादयः ययु तत्र, त्यहाँ ययुः आए या गए को अर्थ। अब यहाँनिर को नगादय? हिमालय आदि पर्वतहरू त्यहाँ आए। तत्र देव गन्धर्व दानवाः, देव गन्धर्व दानव यी सबै पनि त्यहाँ आइपुगे। देवताहरू। गन्धर्व को हुन् त? गन्धर्व भनेका जो देवलोकमा संगीतको कार्यक्रम गर्दछन्, संगीतवाला, संगीतज्ञहरू, गाउने आदि, ती गन्धर्व। दानवाः, दानव दनुका पुत्रहरू। गुरुत्वा तत्र नायाता, यी सबै त आए, तर कोही कोही देवता आए, गन्धर्व आए, दानव आए, सबै त्यहाँ पुगे। कोही के भए? गुरुत्वा तत्र नायाता, कोही आफूलाई आफ्नो महिमा ठुलो बनाउन खोजे, हामी त ठुला हौँ भन्ने हिसाबले हामीले के सुनिराख्नु पर्यो, किन जानु पर्यो। यस प्रकारले गुरुत्वात आफ्नो गौरवका कारणले नआएकालाई अरे यो त भाग्यले प्राप्त हुन्छ, किन आउँदैनौ, हिँड हिँड भनेर भृगु ऋषिले सम्बोधन गरेर, अर्थात् महर्षि भृगुले सम्झाएर के गर्नुभयो? चानयत च आनयत, उनीहरूलाई त्यहाँ लिएर आउनुभयो। जो सजिलैसँग आए ती हिमालय आदि पर्वतहरू, देवताहरू, गन्धर्वहरू, राक्षसहरू, जो जो आफ्नो महिमाका कारणले, आफ्नो गौरवका कारणले जो जो आएनन् उनीहरूलाई भृगु ऋषिले सम्झाएर त्यस यज्ञस्थलमा ल्याउनु भयो। अब 18औं श्लोकलाई हामी हेर्नेछौँ। दीक्षिता नारदे नाथ दत्तमासनमुत्तमं कुमारा वन्दिता सर्वै निषेदु कृष्ण तत्परा। दीक्षिता नारदेन अथ दत्तम आसनम उत्तमम। नारदेन अथ, अथ भनियो, अब यति सब भइसकेपछि त्यहाँनिर सबै मानिसहरू एकत्रित भइसकेपछि अब यज्ञलाई प्रारम्भ गर्ने समय आयो। अथ, अथ त्यसपछि या अब नारदेन उत्तमम आसनम दत्तम, नारदजीले उत्तम आसन दिनुभयो। उत्तम आसन कसलाई दिनुभयो?
कुमारा कुमारजीहरूलाई उत्तम आसन दिनुभयो। नारदेन दीक्षिता, अब ती दीक्षित भएर मन्त्र दीक्षाले सम्पन्न भएर ती कुमारजीहरू वन्दिता। अब सबैले गुरु भनेर व्यासको आसनमा बस्ने भएकाले व्यासजी भनेर, हालाकि साक्षात व्यासजी त त्यहाँ उपस्थित हुनुहुन्छ, तर पनि त्यस आसनको गरिमालाई बनाउँदै सबैले गुरुका रूपमा सनकादिलाई कथा व्यासका रूपमा मानेर वन्दिता वन्दना गरिसकेपछि सर्वै निषेदुः कृष्ण तत्परा, कृष्ण तत्परा, भगवान श्री कृष्णमा भक्ति भएका मन भएका कृष्ण तत्पर ती सबै कुमारहरू कुमाराः तत्र आसनम उत्तमम दत्तम। नारदजीले श्रेष्ठ आसन दिनुभएको थियो, त्यो आसनमा के भयो? निषेधु। निषेधुको अर्थ भयो त्यसमा ती सबै कुमारहरू बसे। दीक्षिता नारदे नाथ दत्तमासनमुत्तमम् कुमारा वन्दिताः सर्वै निषेधु कृष्ण तत्परा। कथा वाचन भन्दा पहिले कथाको जो व्यासजी हुनुहुन्छ उहाँलाई राम्रो आसन दिनुपर्दछ। राम्रो आसन दिएपछि गुरुको सत्कार गरेर आदरपूर्वक नमन गरेर कथाका लागि अनुरोध गर्नुपर्दछ। अब त्यहाँनिर 19वां नम्बर श्लोकलाई हामी हेरौँ। वैष्णवाश्च विरक्ताश्च न्यासिनो ब्रह्मचारिणः मुखभागे स्थितास्ते च तदग्रे नारदः स्थितः। वैष्णवाश्च ते विरक्ताश्च न्यासिनः ब्रह्मचारिणः मुखभागे स्थिताः ते, ते ती सबै को को वैष्णवाः विष्णु भक्तिरताः। वैष्णव भन्नाले भगवान विष्णुको भक्तिमा रत भएका यस्ता वैष्णवहरू। विरक्ताश्च, च भन्नाले र पनि भन्ने अर्थ लिनुहोला। विरक्ताः जो संसारको रागबाट टाढा गइसकेका छन्, जसलाई संसारको कुनै मोह छैन, यस प्रकारका विरक्तहरू। न्यासिनः, न्यासिनः त्यागिनः, जसले त्याग गरिसकेका छन्। त्याग सम्यक त्याग, सम्यक न्यास, सम्यक प्रकारले यो संसारका माया मोहवाला वस्तुको नाता सम्बन्ध कुटुम्बी जन आदिहरूको जसले सम्यक प्रकारले न्यास गरिसकेको छ। न्यासको अर्थ त्याग भयो। जसले त्याग गरिसकेका छन् यस प्रकारका न्यासिनः सन्यासिनः। ब्रह्मचारिणः, ब्रह्मचारीहरू। अब ब्रह्मचारीका यहाँनिर अर्थ गर्दाखेरि जसले आफ्नो वीर्यको रक्षा गर्दछ, जसले आफ्नो तेजको रक्षा गर्दछ, जसले आफ्नो बलको रक्षा गर्दछ। अब यहाँनिर भनियो ब्रह्मचारी ब्रह्मचारिणी जसको आचरण ब्रह्मका अनुकूल हुन्छ, ब्रह्म सम्मत आचरण गर्नेवाला ब्रह्मचारी हुन्छ या ब्रह्मचारिणी हुन्छ, हैन।
ब्रह्म सम्बन्धी या ब्रह्मका लागि, ब्रह्म प्राप्तिका लागि तत्तत् आचरण गर्नेवाला। अनि यी सबै वैष्णव, विरक्त, सन्यासी, ब्रह्मचारी, यी सबै मुखभागे स्थिताः, ते मुखभागे स्थिताः, यी सबै मुखभागमा, मुखभाग भन्नाले सबभन्दा अगाडि फ्रन्ट साइडमा त्यहाँ स्थिताः, त्यहाँ ती स्थित भए, स्थित अर्थात् त्यहाँ बस्दा भए। अनि तदग्रे नारदः स्थितः, अनि उनीहरूका पनि अगाडि, यानि कि सबभन्दा अगाडि त वैष्णव, विरक्त, सन्यासी, ब्रह्मचारी बसे, उनीहरूका पनि अगाडि को बसे त? नारदजी बसे। किन नारदजी त मुख्य श्रोता भए नि त, त्यसैले सबभन्दा अगाडि बसेका छन्। एक भागे ऋषिगणस्तदन्यत्र दिवौकसः वेदोपनिषदोऽन्यत्र तीर्थान्यत्र स्त्रियोऽन्यतः। के भनियो यहाँ? हेर्नुस्, भागवत कसैले घरमा आयोजना गर्नुहुन्छ भने एउटा सानो कोठामा गर्नु हुँदैन, एउटा खुला ठाउँमा जहाँ धेरै मानिसहरू बस्न सकुन्। कमसेकम 4 जना बस्ने ठाउँ पनि हुँदैन। यस्तोमा भागवत गरियो भने आनन्द आउँदैन। जहाँ कमसेकम 15, 20, 25, 30 जना बस्ने हुन् कमसेकम। अब ठुलो पण्डाल यदि सामूहिक रूपमा भएको छ भने त्यो त अर्कै आनन्द आउँछ। त यसमा पनि जो विरक्तहरू छन्, जो ब्रह्मचारी आउँछन्, सन्यासी आउँछन्, जो वृद्ध जो आमा बुवाहरू आउँछन्, उनीहरूका लागि अतिरिक्त स्थान हामीले बनाउनु पर्दछ। अब त्यस्तै त्यहाँ के के बनाइयो? एक भागे ऋषिगणा, त्यो स्थानको एक भागमा, एक भागे एकातिर ऋषिगणाः ऋषिहरू बस्दा भए। तदन्यत्र दिवौकसः, तदन्यत्र तद अन्यत्र त्यसको अर्को भागमा, तत् त्यो ऋषिहरूले बस्ने भन्दा अर्को स्थानमा अर्कोपट्टि को बसे? दिवौकसः। दिवौकसः भन्छ देवताहरूलाई, देवताहरू पनि बसे। वेदः उपनिषदः, अब वेदो पनि, अब वेदा के वेदहरू, उपनिषद उपनिषदहरू, अन्यत्र अर्कातिर, तीर्थानि अत्र अत्र त्यस ठाउँमा, तीर्थानि तीर्थहरू, अन्यतः अन्यत्र तीर्थानि अत्र अन्यत्र ती तीर्थहरू अन्य ठाउँमा ती बसे। अनि स्त्रियोन्यतः स्त्रियः स्त्रीहरू पनि बसेका थिए। कहाँ? अन्यतः अर्कापट्टि, यानि कि सबैको बस्ने स्थान निश्चित भयो। अनि अगाडि अगाडिको जो भाग थियो वैष्णवहरू, विरक्तहरू, सन्यासी, ब्रह्मचारी, नारद आदि, अनि एक भागमा ऋषिगणहरू, एक भागमा देवताहरू, अनि एक ठाउँमा वेद उपनिषदहरू, कहीँ तीर्थहरू र कहीँ स्त्रीहरूका लागि स्थान सुरक्षित गरिएको थियो, उनीहरूलाई बस्न दिइयो। जय शब्दो नमः शब्दः शङ्ख शब्दस्तथैव च चूर्णलाजा प्रसूनानां निक्षेपः सुमहानभो। जय शब्दः जय जयकारको त्यहाँ शब्दहरू ध्वनिहरू गुन्जायमान हुँदै गयो। जय होस् जय होस् यस प्रकार। नमः शब्दः, नमस्कार छ यस प्रकार। पहिलो भयो जय जयकार, दोस्रो भयो नमस्कार, तेस्रो शङ्ख शब्द, शङ्ख शब्द, शङ्खको पनि ध्वनि त्यहाँ हुन पुग्यो। शङ्ख शब्दस्तथैव च, तथैव च, त्यस्तै गरी तब चूर्णलाजा प्रसूनानां, चूर्ण अबिरादि चुरो, लाजा लावा जो बनिन्छ, लाजा धानका बन्छ, प्रसूनानाम, प्रसून भन्छ फुललाई, यी फुलहरूको पनि निक्षेप क्षेपण भयो, माथिबाट वर्षा चाहिँ यसलाई गरियो। सुमहान अभूत, सुमहान अभूत, सुमहान एकदमै ज्यादा अभूत भयो। यस प्रकारको पुष्प वृष्टि आदि हैन, अबीरको वृष्टि, गुलालको वृष्टि, लाजाको वृष्टि अनि फुलहरूको पनि त्यहाँ वृष्टि भएको छ। कति वृष्टि भयो? सुमहान, धेरै, एकदमै ज्यादा वृष्टि भयो। विमानानि समारुह्य कियन्तो देवनायकाः कल्पवृक्ष प्रसूनैस्तान् सर्वांस्तत्र समाकिरन्। विमानानि समारुह्य, विमानहरूमा चढेर। अब हेर्नु, भागवतले भन्छ पहिलेदेखि, अब अहिले त कम विमान होलान्, पहिले सबै देवताहरूसँग आफ्ना विमान थिए। विमानानि समारुह्य, आफ्ना विमानहरूमा समारुह्य राम्ररी चढेर, कियन्तो कियन्तः केही देवनायकाः, जो देवताहरूमा पनि नायक श्रेणीमा थिए, ठुल्ठुला देवताहरू, ती देवनायक श्रेष्ठ देवताहरू कल्पवृक्ष प्रसूनैः, कल्पवृक्षमा फलेका प्रसून भनेको फुलहरूबाट, फुलहरूका द्वारा तान सर्वान तत्र समाकरन, तान ती जो श्रीमद्भागवतको कथालाई श्रवण गर्न तत्र आनन्द घाटमा सर्वांश ती सबै व्यक्तिहरू मानिसहरू जो त्यहाँ बसेका छन् उनीहरूलाई, उनीहरूमाथि समाकिरन पुष्पको, त्यो पनि कस्तो पुष्प? कल्पवृक्ष प्रसूनै, कल्पवृक्षका फुलहरूद्वारा त्यहाँ ती सबै मानिसहरूका माथि त्यो पुष्पको वर्षा गर्न लागे। देवताहरू विमानमा आए। देवताहरू विमानमा आएका बखत कल्पवृक्षका सुन्दर वासनाले युक्त पुष्पहरू लिएर आएका थिए। अनि आनन्द घाटमा श्रीमद्भागवतको प्रारम्भ हुने बेलामा कथा सुन्न बसेका ती सबै श्रोताहरूका माथि तिमीहरू धन्य छौ यस प्रकार मानेर श्रेष्ठ श्रेष्ठ देवताहरूले कल्पवृक्षका फुलहरूलाई चढाउनु भयो, पुष्पको वर्षा गर्नुभयो। ती देवताहरूले कल्पवृक्षका फुलहरूको वृष्टि गरे। अब 23औं नम्बरको श्लोकलाई हेर्नुहोला। सूत उवाच। अब सारा वृत्तान्त कथा सूतजी सुनाउँदै हुनुहुन्छ शौनकजीहरूलाई। सूत उवाच, सूतजी भन्नुहुन्छ, के भन्नुहुन्छ सूतजी? एवं, एवंको अर्थ भयो यस प्रकारले।
तेषु एकचित्तेषु श्रीमद्भागवतस्य च। अब एवंको अर्थ देवताहरूले पुष्पवृष्टि गरेको अनि त्यो पुष्पवृष्टि गरे पश्चात यस प्रकार जब देवताहरूले पुष्पवृष्टि गरे, ठिक छ, गरे त के भयो? एवं तेषु एकचित्तेषु, तेषु उनीहरू मध्ये एकचित्तेषु एक चित्त भएर त्यस स्थानमा बसेका श्रीमद्भागवतस्य च र श्रीमद्भागवतको माहात्म्यम उचिरे, माहात्म्यलाई उचिरे भन्नुभयो। कसरी? स्पष्टम, स्पष्ट रूपले। नारदाय महात्मने, नारदाय नारदजीलाई, महात्मने महात्मा विशिष्ट आत्मा भएका यस प्रकारका नारदजीलाई त्यहाँ एकाग्र चित्त भएर त्यहाँ जो सबै बसेका छन् अनि सबै बसिसकेपछि ती वाचक पनि एकाग्र चित्त भएर नारदजीलाई भागवतको माहात्म्य सुनाउनुहुन्छ। यस प्रकारले पूजा जब समाप्त भयो, पूजा समाप्त भइसकेपछि श्रोता वक्ता दुवै एकाग्र चित्त भएर जब बसे तब कुमारजीहरूले महात्मा नारदलाई स्पष्ट रूपमा श्रीमद्भागवत महापुराणको माहात्म्य सुनाउन थाल्नुभयो। कुमारा ऊचुः अत ते वर्ण्यते स्माभिर्महिमा शुकशास्त्रजः यस्य श्रवणमात्रेण मुक्तिः करतले स्थिता। अब कुमारजीले ती चारै ऋषिहरूले सनक, सनन्दन, सनातन, सनत कुमार, यी चार ज्ञानका वृद्ध हुन्, सबका बाजे होइनन्, परबाजे हुन् ती। अनि ती बाजेको उमेर कति छ? पञ्चहायन सैन्य, 5 वर्षका बाजे छन् ती। आफ्ना योगका बलले एक उमेरलाई निश्चित गरेर राख्नु भएको छ। अब यस्ता कुमारजीहरू नारदजीलाई भन्नुहुन्छ, अथ ते वर्ण्यते अस्माभिर् महिमा शुकशास्त्रजः। अथ ल हे नारदजी, अथ अब हामी के गर्छौँ? ते वर्ण्यते, ते हजुरका लागि, हजुरलाई वर्ण्यते हामी वर्णन गर्दछौँ। को अस्माभि हामीद्वारा यसको वर्णन गरिन्छ। के को वर्णन गरिन्छ? महिमा शुकशास्त्रज, महिमा महात्म्यलाई कसको? शुकशास्त्रज। शुकशास्त्र जको माने शुकदेवजीले उत्पन्न गरेको। उत्पन्नको अर्थ प्रचार प्रसार संवर्धन। यस प्रकारको यो जो भागवत छ यसको महिमालाई महात्म्यलाई हामीहरू हजुरका लागि ते वर्णते, हजुरका लागि हामी यहाँ वर्णन गर्दछौँ। यो कस्तो हो भागवत? यस्य श्रवण मात्रेण, यसको श्रवण मात्रले, ज्यादा के गर्नु पर्यो, मात्र सुन्नुहोस् ध्यानपूर्वक, जे गरे पनि सब मन दत्त चित्त भएर परमात्मामा मन लगाएर दायाँ बायाँ नहेर्नुहोस् कोही छ कि छैन। यस प्रकारको यति राम्रो। यस्य श्रवण मात्रेण, जसको श्रवण गर्नाले मात्र मुक्ति करतले स्थिता, मुक्ति हजुरको हातमा हुनेछ। मुक्ति मुक्ति देवी करतले, करतल भन्नाले हजुरलाई थाहा छ, करतल, कर माने हातको, तल माने तल, यसो नै सम्झनु होला हैन। हामी भन्छौँ नि करतल ध्वनि, यसरी करतल ध्वनि। तो के भयो त? करतल के भयो? तल हैन, माथि हातमा भन्नु खोजेको हो, ठिक छ। धेरैसँग मैले सोधे करतल भनेको करको तल भन्नुहुन्छ, तर हैन, तल, तल माने यो तल, यस यो भाग करतल भयो है त। अब मुक्ति करतले स्थिता, जसले भागवतको श्रवण मनन गर्दछ त्यसका लागि मुक्ति त्यसका हातमा स्थित भएको जस्तो, हातमा राखेको जस्तो हुनेछ। जसरी पृथ्वी तल हामीले भन्यौँ भने भन्नुहोस् त, पृथ्वी तल भनेको पृथ्वीको तल होइन, यो भुइँमा माथि यो अर्थ जनाउँछ है। ल अब यहाँ भन्नुहुन्छ जसले सुखदेवजीले गाएको यो श्रीमद्भागवतको चर्चालाई, यो कथालाई श्रवण गर्दछ, श्रवण मात्रेण, मात्र सुन्नाले पनि दत्त चित्त भएर, तर यो माथि पनि भनिएको थियो एक चित्तेषु, जसको एक चित्त छ यस प्रकारको, त्यसैले दत्त चित्त हुनु हो। दत्त चित्त भएर भागवतको कथा सुन्नुहोस्, मात्र श्रवण पनि गर्नुभयो भने मुक्ति हजुरका हातमा रहेको छ या रहनेछ। त्यसैले सदा सेव्या सदा सेव्या श्रीमद्भागवते कथा यस्याः श्रवणमात्रेण हरिश्चित्तं समाश्रये। सदा सेव्या सदा सेव्या के को? श्रीमद्भागवते कथा, श्रीमद्भागवतको यो कथाको सदैव सेवन गर्नु पर्दछ। सदा सेव्या दुई पटक भन्नुको अर्थ के हो? यसलाई पक्का सधैँ यसको सेवन गर्नु पर्दछ। सेवनको अर्थ के हो? पढ्नु, वाचन गर्नु, मनन गर्नु, यो हो। सधैँ सेवन गर्नु पर्दछ। यो कस्तो हो त यो भागवत? यस्याः श्रवण मात्रेण, यस्याः जसको श्रवण मात्रले हरि चित्तम समाश्रयेत्, भगवान श्री हरि चित्तम चित्तमा हृदयमा समाश्रयेत् प्रवेश गर्नुहुन्छ, आउनुहुन्छ। भगवान श्री हरि हृदयमा आएर विराजित हुनुहुन्छ। त यस प्रकारको यो श्रीमद्भागवतको यो कथाको सधैँ सेवन गर्नु पर्दछ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। ओम शान्ति शान्ति शान्ति।